आजको लागि श्रिम्प पछाडि देख्न सकिन्छ म अहिले फिलिपिन्समा छु, मनिलामा। र यो फिलिपिन्स र यहाँ आउनलाई चाहिँ हामी नेपाली पासपोर्टहरूलाई चाहिँ भिजा चाहिँदैन। फिलिपिन्स 7-Eleven आयो, जे पनि चाहिन्छ 7-Eleven सबै पाउँछ यहाँ। अहिले चाहिँ म अब यहाँबाट एयरपोर्टतिर जाँदैछु। 2 दिनको बसाइ श्रीलङ्काको सकेपछि। मेरो फ्लाइट 10:30मा थियो, फ्लाइट फेरि रिसेड्युल भएर अहिले 11:30मा भएको छ। र अहिले देख्न सकिन्छ अहिले 8 बज्यो ट्याक्ट्याक्कै। यो अलिकति यो बनहरू लिएर हिँडेको छु, अहिले एकछिनमा खान पर्ला। यो अलिअलि खुल्ला बाँकी रहेको थियो श्रीलङ्का, नभए त के लिएर जानु। अलिकति थोरै चाहिँ राखेको छु सोभिनियरको लागि। बिहान पनि जाम छ यहाँ त, जाम। अहिले चाहिँ म यो डिपार्चरमा आइसकेको छु। होटलबाट यो डिपार्चर चाहिँ नजिकै पर्दो रहेछ, एराइभल अझै टाढा छ, 200-300 मिटर अगाडि। यो ठ्याक्कै म आइपुग्ने पनि पानी पनि पर्ने भयो। हाम्रो फ्लाइट यसै पनि आधा घन्टा 40 मिनट कति लेट छ। चाहिँ म एयरपोर्टमा डिपार्चरभित्र छिरिसकेको छु। यो चाहिँ भिडियो बनाउन मिल्दैन होला सायद, भिड छ यो पुरै, बोर्डिङ पास लिने लाइन लास्टै भिड। यता पनि मेरो चाहिँ ऊ उता छ, एयर एसियाको फ्लाइट हो मेरो। बोर्डिङ पास सबै लिगियो। अब चाहिँ म इमिग्रेसनतिर जाँदैछु। इमिग्रेसन क्लियर गरेपछि भेट्छु। इमिग्रेसन क्लियर भएर अहिले ड्युटी फ्रीमा, यहाँको ड्युटी फ्री महँगो छ, यहाँको ड्युटी फ्री। स्मुथ भयो इमिग्रेसन चाहिँ, 20 सेकेन्ड जति लाग्यो होला। हाम्रो फ्लाइट आइसक्यो एयर एसियाको, आधी घन्टा जति लेट छ। यहाँदेखि कोलालम्पुर, कोलालम्पुरबाट फेरि फिलिपिन्स मनिलाको यात्रा हुन्छ।
Turbayev, Amir Turbayev is on board. If aircraft is identified of any of our cabin crew. Thank you.
यस्तो इन्फोटेनमेन्ट सिस्टम राख्यो होला भनेको त डमी हो प्लास्टिकको यस्तो राखेको रहेछ। यो चाहिँ फुल सर्भिस एयरलाइन्स चाहिँ होइन, यो एकदम लो बजेट एयरलाइन्स हो। प्याकेजहरू लोड भइरहेको छ। अब एकैचोटि मलेसिया गएर भेटौँ। बाहिरको भ्यू हेर्नुहोस्। म चाहिँ अहिले मलेसिया एयरपोर्ट टर्मिनल 2मा छु। यहाँदेखि अब मेरो 3 घन्टामा फ्लाइट छ। यहाँ चाहिँ मेरो लगभग 8 घन्टाको ट्रान्जिट थियो, त्यो पनि रातिको। जे होस् यहाँ खानेकुरोहरू चाहिँ पाउँदो रहेछ, सस्तोमै पाइँदो रहेछ। खासै प्राइस महँगो छैन एयरपोर्टभित्र भए पनि। अहिले चाहिँ म यो नबिल ब्याङ्कको कार्ड हालेर फिलिपिन्सबाट पैसा निकाल्दैछु। फिलिपिन्सको एटिएमबाट कतिको चार्ज काट्दो रहेछ। Saving foreign.
18 रुपियाँ चार्ज भने थोरै नै हो। 18 भनेको कति, 36 रुपियाँ जम्मा चार्ज हो कि के हो? मेसेज आइसक्यो पैसा विथड्रको। यहाँको पैसा फेरि देख्न सकिन्छ, यस्तो छ। टेम्परेचर हल्का गर्मी टाइपको छ। इमिग्रेसनमा केही पनि खोजेर एकदम स्मुथ इमिग्रेसन फिलिपिन्सको। अब यहाँदेखि चाहिँ म होटेल जान्छु, ट्याक्सी आउँदैछ। पुरै यो निन्द्रा बिग्रेर डन्डीफोर आएको पुरै। अहिले चाहिँ म यहाँ आइसकेको छु होटेलमा चेकिङ हुनलाई। अझै आधा घन्टा बाँकी छ। सिम कार्ड लिन जाँदैछु। 7-Elevenमा अब सिम लिन पर्यो। म चाहिँ यो बसेको चाहिँ मकाती सिटी सेन्ट्रल लोकेसन हो यो। यसमा अलि यहाँ चाहिँ अलि नाइट लाइफ भएको लोकेसन हो यो चाहिँ। मेरो बस्ने होस्टेल 2 बजे चेकिङ भने अझै छ आधी घन्टा, 40 मिनट 20 मिनट छ अब। र त्यो होटेलको मलाई पर्यो 2 रातलाई बुक गरेको छु। 2 रातको 1700 पेसो पर्यो। 1700 पेसो भनेको 850 पर नाइट, ल 2000 रुपियाँ पर नाइटको पऱ्यो होस्टेल विथ ब्रेकफास्ट, नेपाली 2000। यहाँको 1 पेसो बराबर नेपालको 2.4 राउन्ड फिगर 2.5 जति हुन्छ। रेसिडेन्ट बिल्डिङहरू चाहिँ धेरै छ यहाँ, ठुल्ठुलो बिल्डिङ रेसिडेन्ट। तार यस्तो छ फेरि झङ्ग्राङ्ग। 7-Eleven आयो, जे पनि चाहिन्छ 7-Eleven सबै पाउँछ यहाँ। यो साउथ एसियामा, साउथ इस्ट एसियामा चाहिँ 7-Eleven एकदम फेमस छ। यहाँ चाहिँ अब के के छ हेरौँ। यहाँ चाहिँ सिम कार्ड चाहिँ नपाउँदो रहेछ, थाइल्यान्डमा पाउँथ्यो, यहाँ चाहिँ नपाउँदो रहेछ यो फिलिपिन्सको 7-Elevenमा। फेरि होटेलतिर दौडिन पर्यो। यस्तो छ होटेलको यो इन्ट्रान्स। आज चाहिँ लगभग 2.5 घन्टा सुतेँ, यहाँ पानी परेर रहेछ। अहिले 6:30 बजिसक्यो, 6 बजे उठेको छु। राति देख्न सकिन्छ। यो चाहिँ अहिले म त्यहाँ रोडबाट भित्र छिरेको छु। जे होस् टेम्परेचर चाहिँ यहाँको अलिकति ड्राई र अनि पानी मात्रै पर्ने त्यति मात्रै हुन्छ क्या यहाँको सिजन। लोन्ड्री यहाँ रहेछ। अब यहाँबाट म टक्क लाग्छु राइट। यहाँ चाहिँ बार रेस्टुरेन्टहरू ओपन हुन्छ 24 आवर। के Chinese sausage tender hotdog, Hungarian sausage cheese, pork blood, ओहो बुङ्गुरको रगत, पोर्कको कान रे यो चाहिँ के हो? सब पोर्क आइटम मात्रै रहेछ। पोर्कको आन्द्रा भुँडी। यहाँ के के बेचिरहेको छ? श्रिम्प ऱ्यापर, साकुरा श्रिम्प।
मेरो खाना आइसक्यो, यस्तो छ आजको लागि। श्रिम्प तातो अहिले चाहिँ म यहाँ रोडमा यसो निस्केको छु बाहिरको यताको नाइट लाइफ देखाउनलाई। त्यो अघि खाएको चाहिँ 65 65 पेसो, 135 पेसोको थियो। ल देख्न सकिन्छ पछाडि। ल आज डे 2, अहिले चाहिँ बिहानको 9 बज्यो। म तल ब्रेकफास्ट खान जाँदैछु। के के छ ब्रेकफास्टमा? यस्तो छ मेरो होस्टेल, सबै छ, गेमहरू सबै छ। माथि रुफटपबाट झन् बबाल भ्यू देखिन्छ। एटिएम पनि छ। ब्रेकफास्ट गरियो, अम्लेट सम्लेट यताउति टोस्ट सबै थियो। अब यहाँबाट म टप फ्लोर जान्छु। टप फ्लोरबाट कस्तो देखिन्छ मेरो होस्टेलबाट पुरै मनिला सिटी देखिन्छ। यहाँबाट 6 फ्लोरमा छ, त्यहाँबाट देखाउँछु म भ्यू। बार पनि छ माथि, बार पनि देखाउँछु म। पछाडि देख्न सकिन्छ म अहिले फिलिपिन्समा छु, मनिलामा। र यो फिलिपिन्सको बारेमा केही भन्नुपर्दाखेरि फिलिपिन्स चाहिँ लगभग 7641वटा आइल्यान्ड मिसिएर बनेको छ। यहाँ धेरै बिचहरू पनि राम्रो राम्रो छ। र यहाँ आउनलाई चाहिँ हामी नेपाली पासपोर्टहरूलाई चाहिँ भिजा चाहिँदैन। फिलिपिन्समा भिजा फ्री छ। र हामीलाई लगभग 30 दिनको भिजा फ्री पाउँछ कि हामीले। त्यसको लागि आउँदाखेरि एउटा ई ट्राभल चाहिँ भरेर आउनुपर्छ। अब म हिजो आइपुगेँ यहाँ, हिजो ल्यान्ड भएको म हिजो मलेसिया हुँदै यहाँ ल्यान्ड भएँ। र म हिजो चाहिँ श्रीलङ्काबाट हुँदै आएको थिएँ। देख्न सकिन्छ यो चाहिँ म होटेलको रुफटप बारमा छु होस्टेलको। अहिले चाहिँ यो बन्द छ, यो खुल्ने समय 6 बजेपछि, साँझ 6 बजेपछि खुल्छ क्या हो। यस्तो छ मनिला सिटी, ठ्याक्कै यो सेन्ट्रलमै छु म।